सनत कुमारलाई भन्नुहुन्छ, हे सनत कुमार, अब म तपाईका समक्षमा भगवान महेश्वरको अर्को एउटा पिप्पलाद नामक अवतारको चरित्र वर्णन गर्नेछु। तपाई प्रतिपूर्वक भक्ति बढाउने अवतार प्रसङ्ग श्रवण गर्नु। शृणु प्राज्ञ महाप्रीत्या भक्तिवर्धनमुत्तमम् भनेर सनत कुमारलाई नन्दीले बताउनुहुन्छ यो कथा। यो कति बेलाको कथा हो भने एकदा निर्जरः सर्वे वासवाद्या मुनीश्वर वृत्तासुर सहायैश्च दैत्यरासन पराजिता। एक पटक निर्जर भएका, अशक्त भएका, हारेका दुखित देवताहरूले वृत्तासुरका सहयोगी दैत्यहरूलाई पराजित गर्नका लागि के गरे त? दधीची नाम गरेका ऋषिसँग प्रार्थना गरे, हे प्रभु, यो वृत्तासुर नामक दैत्यले हामीमाथि अत्याचार गर्यो, हामी दुर्बल भयौँ, हामी सत्ताच्युत भयौँ। समस्या यहाँ पनि देवता र दानवको लडाइँ पनि सत्ताको लडाइँ हो, अरू केही पनि होइन। त्यो स्वर्ग भनेको बडा सुन्दर सत्ता हो, भोगविलास गर्ने ठाउँ, त्यहाँ सबै चिज छ। दैत्यले भन्छन् मलाई चाहियो, देवताले भन्छन् मलाई चाहियो, भागमा पर्यो देवताको त्यो। अब दैत्यहरू बार बार तपस्या गरेर शक्तिशाली भएर स्वर्ग विजय गर्ने, हडप्ने, अनि फेरि भगवानले फेरि दैत्यहरूलाई परास्त गरिदिएर त्यो फेरि देवताको हातमा स्वर्ग पारिदिने। त्यो सयौं पटक हजारौं पटक चलेको छ। त्यस्तो चलिरहने, सत्ता तानातान भइरहेको त्यस्तो स्थिति थियो भने किन यस्तो वृत्तासुर त्यस्तो कसरी भयो त भन्दा गल्ती गरेका छन् एकपटक इन्द्रले। गल्ती के गरे? गुरु बृहस्पति नभएको बेला त्वष्टा ऋषिका पुत्र विश्वरूप नाम गरेका ब्राह्मणलाई नियुक्त गरेछ। हेर्नुहोस् है, तपाईँहरूलाई भनिदिइराखौँ, सकभर कुलगुरुलाई छाड्नु हुँदैन, त्यो अलिक अप्ठ्यारो स्थिति आउन सक्छ कहिले कसो। कुलगुरुलाई दुखी नबनाउनु होला। अब कुलमा फेरि धर्ममा नीतिमा छ भने मात्रै हो, नीतिमा छैन यी पनि यजमान गरी खाने त हो, पेट गुजारा भएको छ भनेर गर्छ भने त त्यो अर्थ केही लाग्दैन। तर नीतिमा बसेको कुलगुरुको त्याग गर्न हुँदैन। अनि अलिकति विवाद पनि थियो गुरुसँग, बृहस्पतिसँग, त्यसैले विश्वरूपलाई गुरु माने। तर विश्वरूप दैत्यका गुरु थिए। अब जो जसको हो उतै पक्ष गर्ने हुन्छ। यज्ञको भाग लुकी लुकी दैत्यहरूलाई पनि दिना रहेछन् ती विश्वरूप फुसुक्क यज्ञको भाग दैत्यहरूलाई दिने भएपछि इन्द्रलाई रिस उठ्यो। इन्द्रले ती विश्वरूपलाई मारिदिए। मारेपछि इन्द्रलाई ब्रह्म हत्याको पाप लाग्यो। इन्द्र शक्तिहीन भए, श्रीहीन भए, ऐश्वर्यहीन भए। अनि यता त्वष्टा ऋषिले त्यसको बदला लिनका लागि, प्रतिशोध लिनका लागि यज्ञ गरेर वृत्तासुर नामको देवताहरूद्वारा नमारिने भयंकर राक्षस पैदा गरे। अनि त्यो वृत्तासुरले अन्य सबै दैत्यहरूलाई सहयोगी बनाएर स्वर्ग विजय गर्यो। देवताहरू भागे, जङ्गलमा लुक्न, गोडारमा लुकेर पछि ती गएर पनि छोडेन। त्यसपछि भगवान ब्रह्मा कहाँ गए? ब्रह्मलोक समेत प्रवेश गरे। विष्णुको आश्रयमा लुकेर बसेका ती देवताहरूले प्रार्थना गरे। दधीचि ऋषिलाई के भनेछन्, कुनै एउटा सत्पुरुष, एक साधक गुरुको हड्डीले वज्र बनाइयो भने त्यो वज्रले द्वारा मात्रै त्यो वृत्तासुर मर्नेछ, नत्र त्यो वृत्तासुर मर्दैन भन्ने कुरा थियो। अनि दधीची कहाँ गयो? दधीची बडो दानी थिए। अनि दधीची कहाँ गएर देवताहरूले भने, प्रभु, हे गुरुदेव, तपाईँ हे सन्त, हे साधु, साधनति प्रकार्यम यह साधु, साधुले अरूको कार्य साधना गर्छन्, हामी दुखी भयौँ, हामी बडो कमजोर भयौँ, हाम्रो सत्ता च्युत भयो, गुरुदेव हाम्रो रक्षा गरिदिनु पर्यो भनेपछि दधीचीले भन्नुभयो, के गर्नु पर्यो?
तपाईका हड्डीको हतियार बनाएपछि वृत्तासुर मर्नेछ, नभए वृत्तासुर मर्दैन, के गरौँ भनेपछि ए अब तिमीहरू मलाई नै मार्न आएका रहेछौ त ठिक छ, अब दिउला नि माग्न आयो भनेपछि भन्नुभयो। अनि दधीचीले आफ्नो प्राण छोडेर हड्डी निकालेर दिनु, लु बनाऊ वज्र। दधीचीको हड्डीबाट हतियार बनाइयो अनि वृत्तासुर मारियो। वृत्तासुर मारिसकेपछि अब काम निक्लेपछि नेताको काम त्यही त हो, सत्ताधारीको काम बिर्सिदिन्छन्। अनि त्यो दधीची ऋषि त्यति बेला 31 वर्षका मात्रै थिए, उनको 3 वर्षको बालक थियो। 31 वर्षका दधीची ऋषि तिनको मांसपिण्ड बचेको पिण्डलाई चितामा लिएर दाह संस्कार गरिरहेका थिए। त्यति बेला उनकी पत्नी आएर रुवाबासी पार्न थाले, बडै वियोग गरिन्। यसो विचार गरिन्, देवताको कल्याणको लागि उहाँले आफ्नो बलिदान दिनुभयो, तर देवताहरूले आज दाह संस्कारमा पनि आएका छैन, अब यिनले के हेर्ला, देवताहरूले केही सहारा देलान् जस्तो भएन। अनि पति बिना बाँच्न पनि बेकार जस्तो लाग्यो। त्यो 3 वर्षको बालक त्यही नजिक पिपलको रुख थियो, त्यो पिपलको रुखको टोड्कामा त्यो बालकलाई राखेर उनकी पत्नीले पनि त्यही चितामा प्रवेश गरेर आत्मदाह गरिन्। दधीचीका दुईटै पति र पत्नी त्यहाँ स्वाहा भए। त्यो भइसकेपछि अब त्यो 3 वर्षको बालक त्यसलाई राम्रोसँग चेतना थिएन, पिपलको टोटकामा बसेर अब रुन थाल्यो, असाध्यै क्रन्दन गर्न थाल्यो, रुन थाल्यो। अब त्यसरी रोएको कसैले पनि त्यहाँ मतलब गरेन, बास सुनेनन्। अब भोकले व्याकुल भएको रुँदै त्यो बच्चाले ती पिपलका दानाहरू त्यहाँ खसेका हात लागेछन् त्यो खायो। पिपलका दाना जहाँसम्म पिपल फल्यो त्यहाँसम्म त्यो, त्यसपछि पातहरू त्यही बोक्रा कोट्याएर खान थाल्यो। खाइसकेपछि त्यो बालक बाँच्यो। बाँचिसकेपछि अब उसले अन्त बाहिर निस्किन मानेन, किनकि उसले जानेको त्यही हो, त्यही टोड्कामा जो चिज आउँछ त्यो खाने हो, त्यही बस्ने हो। किनकि उसको कोही पनि छैन, उसले कोही देखेको छैन, खासै चेतना छैन। त्यसपछि बिस्तारै बिस्तारै बढ्दै गयो। अलि ठुलो भएपछि एक दिन नारदजी त्यही बाटो जाँदै हुनुहुन्थ्यो। नारदजीले देख्नु भएछ त्यो टोटकाभित्र एउटा बालक छ, त्यो को बालक रहेछ त भनेर नजिकै जानुभएछ। नजिक गइसकेपछि हेर्नुभयो, बडा सुन्दर बालक थियो, तिमी को हौ भनी सोध्नुभएछ। बालकले भनेपछि यही कुरा त म जान्न चाहन्छु, म को हुँ, यही कुरा त म जान्न चाहन्छु, म को हुँ मलाई थाहा छैन, तपाईको हो झन् थाहा छैन। हुन त त्यसै पनि हामीले हामी को हौँ खास थाहा पाएका छैनौँ, त्यति गहिरो अध्यात्मको कुरा बुझ्नुहुन्न। अब यो पानी आयो, मैले कथा अलि दौडाउनु पर्ने स्थिति आयो है, तर कथा पुरै भन्छु, संक्षिप्तमा बुझाउने गरी भन्छु, चिन्ता नगर्नु। त्यसपछि तिम्रो जन्मदाता को हो भनी सोधेपछि थाहा छैन प्रभु, त्यो पनि मलाई जान्नु छ। नारदले ध्यान दृष्टिले हेर्नुभयो, ध्यान दृष्टिले हेरिसकेपछि थाहा पाउनु यिनी दधीचीका पुत्र रहेछन्। दधीची पनि मरे, पत्नी पनि सती गइन्। अब के गर्ने त भनेपछि उनले भने तिमी दधीचीका पुत्र हौ, तिम्रा पिता दधीचीले 31 वर्षको उमेरमा आफ्नो प्राणदान गरे। 31 वर्षकै उमेरमा प्राणदान गर्नुपर्ने स्थिति आयो। अनि देवताहरूको कल्याण गरे। अब तिम्रो हालत यस्तो भनेपछि बालकले भने मृत्युको कारण खास के थियो, किन त्यो प्राणदान गर्नुपर्ने स्थिति आयो त उहाँलाई भनेपछि नारदजीले भन्नुभएको छ शनिदेवको महादशा लाग्यो। शनिदेवको महादशा त्यति भयङ्कर हुन्छ। शनिदेवको महादशा लागेर तिम्रो पिताको मृत्यु हुने खास पछाडिको कारण, पर्दा पछाडिको कारण त्यही हो।
अनि त्यति भइसकेपछि अब मेरो यो विपत्तिको कारण के हो भनी सोधेछ। मैले यसरी रुखको टोटकामा पिपलका दाना खाएर बाँच्नुपर्ने, मेरो यो विपत्तिको कारण के हो गुरुदेव भन्नुहोस् भनेपछि नारदजीले भन्नु, यो पनि शनिदेवकै महादशा लाग्यो। ए, यो शनिदेव त्यति भयङ्कर डरलाग्दा छन्। अब त्यो बालकको हृदयमा के भयो त भने, यो शनिदेवले गर्दा मेरो पिता मर्नुभयो, शनिदेवले गर्दा मैले यो विपत्ति पाएँ, अब मैले यसको प्रतिशोध लिन्छु भन्ने हृदयमा आइहालेछ। अनि नारदजीले यिनको नाम पिप्पलाद राखे। पिपलको दाना र पात खाएर बसेको हुनाले नाम पिप्पलाद राखे। अनि दीक्षा दान दिए, मन्त्र दान गरेर आफ्नो शिष्य बनाएर नारदजी त्यहाँबाट जानुभयो। त्यसपछि त्यो बालकले ब्रह्माको तपस्या गरे। अनि कठोर तपस्या, एक खुट्टामा उभिएर आकाशतिर हेरेर ब्रह्माको तपस्या गरेपछि ब्रह्माजी खुसी हुनुभयो, प्रकट हुनुभयो। प्रकट भइसकेपछि भन्नुभयो, बालक तिमीले यो तपस्या गर्नुको पछाडिको उद्देश्य के छ, तिमी मलाई भन, म तिमीलाई दिन्छु, जे माग्छौ त्यो दिन्छु भनेपछि ती बालकले पिप्पलादले भने, मेरो आफ्नो यस्तो दृष्टि दिनुहोस् प्रभु, मलाई यस्तो दृष्टि दिनुहोस् ताकि मैले हेरेँ भने मैले मेरो दृष्टिबाट जुनसुकै वस्तु पनि जलाउन सकौँ, त्यस्तो दृष्टि दिनुहोस्। भगवान ब्रह्माले तथास्तु भन्नुभयो, त्यो वरदान दिएर जानुभयो। त्यसपछि पिप्पलादले शनिको आह्वान गरे। शनिको आह्वान गरेर अगाडि राखिसकेपछि अनि आँखा उघारेर शनिलाई जलाउन थाल्यो। शनिको शरीर जल्न थाल्यो, शनि हाहाकार गर्न थाले, गुहार गर्न थाले। अनि सारा ब्रह्माण्डमा कोलाहल मचियो। देवी देवताहरू आए शनिको रक्षा गर्नको निमित्त, सबै देवी देवताहरू विफल भए। त्यसपछि सूर्यदेव स्वयं आउनुभयो। सूर्यदेवको तेजले पनि केही गर्न सकेन। अन्तिममा आत्तिएर दौडेर भगवान ब्रह्मा कहाँ गए, भगवानको प्रार्थना गरे, प्रभु मेरो पुत्रलाई बचाइदिनु पर्यो, किनकि शनिका पुत्र हुन्, क्यारे सूर्यका पुत्र हुन् शनि। सूर्यकी पत्नीको नाम हो छाया। हुन त सूर्यकी अरू पनि पत्नी छन्, तर सूर्यकी पत्नी छायाबाट शनि र पनौती, एक छोरा एक छोरी जन्मिएका छन्। शनि जन्मिए अनि पनौती, तर शनि असाध्यै सुन्दर थिए। त्यसपछि अनि भगवान ब्रह्मा स्वयं आउनुभयो। स्वयं आएर पिप्पलादलाई रोक्नुभयो, बाबु एकछिन रोक, तिमी यो शनिलाई छाडिदेऊ, यो शनि भएन भने संसार चलाउन अलिक असहज हुने भयो, यिनको पनि संसारमा महत्त्व छ, त्यसैले बरु तिमीलाई डबल वर दिन्छु, दुईटा वरदान अरू दिन्छु, शनिलाई छाडिदेऊ भन्नुभएछ। अनि त्यसपछि मान्नुभयो। मानेपछि दुईटा वरदान माग। अब के माग्छौ भनेपछि पिप्पलादले खुसी भएर दुईटा वरदान माग्नुभयो। जन्मदेखि 5 वर्षसम्म कुनै पनि बालकको कुण्डलीमा शनिको स्थान नहोस्। 5 वर्षसम्म शनि ग्रह त्यहाँ देखाए पनि शनिको प्रभाव भने पर्दैन 5 वर्षसम्मको बच्चालाई। अनि कोही बालक म जस्तो अनाथ नहोस्, त्यसैले 5 वर्षसम्म शनिको प्रभाव नहोस्, एउटा वरदान। अनि अर्को, म अनाथलाई पिपल वृक्षले शरण दियो, मलाई पिपल वृक्षले शरण दियो, म पिपलको कारण बाँचे, त्यसैले सूर्योदय कालभन्दा पूर्व पिपलमा जल चढाउनेलाई शनिको प्रभाव नपरोस्। त्यसैले शनिको सबैभन्दा उत्तम ग्रह दानको विधि, ग्रह शान्तिको विधि, दान होइन कि शनि ग्रह शान्तिको विधि भनेको शनिबारको दिन सूर्य उदय हुनुभन्दा पहिले नाना धोना गरेर तामाको लोटामा जल अनि त्यसमा रातो फुल, रातो अबिर हालेर सकभर त्यो दिन रातै वस्त्र पहिरेर पिपलको वरिपरि 3 परिक्रमा लगाएर पिपलको वृक्षमा पानी हाल्ने अनि पिपललाई ढोग्ने। त्यसपछि सूर्य उदय हुँदासम्म हेरेर सूर्यलाई पनि अलिकति जल अर्घ्यदान दियो भने शनिको ग्रह शान्तिको त्योभन्दा ठुलो उपाय केही पनि छैन। प्रत्येक शनिबार गरिराख्नुपर्छ, शनि रहन्जेलसम्म, ग्रहको प्रभाव रहन्जेलसम्म शनि ग्रहको प्रभाव यसरी शान्त। यी दुईटा वरदान माग्नुभयो। त्यसपछि शनिको खुट्टामा आघात गरेर छोडिदिनु भयो। शनि त्यसपछि बिस्तारै हिँड्ने हुन्छ। शनैश्चर भनेको त्यस कारणले, शनै भनेको बिस्तारै, चर भनेको हिँड्ने, त्यो बिस्तारै हिँड्ने हुनाले शनैश्चर। अनि त्यसपछि शनि आधा डढेको हुनाले कालो भए। पिप्पलादले त्यसपछि प्रश्न नामको उपनिषद रचना गर्नुभयो, ज्ञानको भण्डारको कुरा छ। यसरी शनिलाई प्रस्ताव गरेको कथा स्वयं पिप्पलाद भनेका स्वयं भगवान शिवको अंश। तर भगवान शिवलाई पनि शनि लागेको छ नि एकपटक। त्योभन्दा पहिलेको कथा, यो पिप्पलाद अवतार हुनुभन्दा पहिले शनि शिवलाई लाग्न भनेर गएछ। शिवजी कैलाशमा बस्नुभएको थियो, प्रणाम गरे शनिले, प्रणाम महादेव, अनि प्रणाम भन्नुभएछ। किन आयो शनिदेव भनेको, म तपाईँलाई लाग्न आयो गुरु, हे जगत गुरु भनेछ। ए तिमी मलाई लाग्ने जसले संसार थामेको छ, म देवोका देव महादेव, देवोका देव महादेव भन्छन् मलाई, मलाई शनि लाग्ने मेरै सृष्टि त मेरै अंश होस्, मैले नै तँलाई जन्माएको भनेपछि प्रभु अब मेरो नियम हो लाग्ने, म लाग्न आएँ भनेपछि लु त कसरी लाग्छस् त भनेर भगवान अन्तर्ध्यान भइहाल्नु। 12 वर्षसम्म एउटा कहीँ गुफामा भगवान अन्तर्ध्यान भएर तपस्या गरेर बस्नुभयो। 12 वर्ष पुगिसकेपछि फर्किनुभयो। फर्किएपछि शनि त्यहीँ उभिएका थिए। के हो त शनि, लाग्यौ त तिमी मलाई, खै कसरी लाग्यौ भनेको, प्रभु म नलागे भए तपाईँ ओडारमा गएर बस्नुहुन्थ्यो, म लागेरै ओडारमा बस्नु भएको। 12 वर्षसम्म तपस्या गरेर ओडारमा म लागेरै गएको प्रभु भनेछ। शनिको त्यस्तो प्रभाव हुन्छ। तर कुण्डलीमा शनि सप्रेर बसेको छ भने त्यो शनिको प्रभाव नकारात्मक होइन सकारात्मक, त्यति नै फलिफाप बनाइदिन्छ शनिदेवले।
हरि बोले भक्तवत्सल भगवानको जय हो। रोपौ तुलसी सारो पिपलो, यो मनमा साह्रै नै हुन्छ शीतल। रोपौ तुलसी सारो पिपलो, यो मनमा साह्रै नै हुन्छ शीतल। रोपौ तुलसी सारो पिपलो, यो मनमा साह्रै नै हुन्छ शीतल। रोपौ तुलसी सारो पिपलो, यो मनमा साह्रै नै हुन्छ शीतल। रोपौ तुलसी सारो पिपलो, यो मनमा साह्रै नै हुन्छ शीतल। रोपौ तुलसी सारो पिपलो, यो मनमा साह्रै नै हुन्छ शीतल। रोपौ तुलसी सारो पिपलो, यो मनमा साह्रै नै हुन्छ शीतल। रोपौ तुलसी सारो पिपलो, भगवानको बित्यो जीवन बुढो भयो पापै रोकेर, सागरको आँधी आयो आँखा छोपेर, बित्यो जीवन बुढो भयो पापै रोकेर। हरि
र मन्दराचल पर्वतको
लडाइँ फाल्न त्यसलाई।
मथानी बनाएर समुद्र तर्ने के अरे मन्थनको तयारी गरिरहेका छन्। ल, समुद्र मन्थनमा विष बासुकी नागको मुखबाट निस्केको फुवाराले, विषैलो फुवाराले दैत्यहरू बडा नशालु देखिन्छ। नशालु भएका दैत्यहरू नशामा झुम भएर खिचिरहेका छन् भने देवताहरू सकुशल, किनकि दैत्यहरूले बासुकी नागको मुख रोजे, हामी ठुला हौँ भनेर। देवताहरू चुपचाप बाठा भएका उनीहरूले पुच्छरतिर लागे। यो परिस्थिति छ। धेरै समुद्र मन्थनबाट रत्न आदि पारसहरू, स्वयं घोडा, हात्ती, लक्ष्मी सबै धन निधिहरू अष्टसिद्धि र नवनिधि निस्किसकेपछि अब कालकोटो विष उत्पादन हुने हुन्छ। अब विषले हाहाकार मचिएका सबै प्राणीहरू व्याकुल देखिन्छन् र भगवान शिवको आराधना।
कैलाशैमा नारायण शिवजीको माला त नागैको लाल मोहनी, हरि हरि माला त नागैको लाल मोहनी। कैलाशैमा नारायण शिवजीको माला त नागैको लाल मोहनी, हरि हरि माला त नागैको लाल मोहनी। कैलाशैमा नारायण शिवजीको पटुकी बागैको लाल मोहनी, हरि हरि पटुकी बागैको लाल मोहनी। कैलाशैमा नारायण शिवजीको पटुकी बागैको लाल मोहनी, हरि हरि पटुकी बागैको लाल मोहनी।
शिवजीको आगमन हुँदै
समुद्र मन्थन नारायण गर्दमा के समुद्र मन्थन नारायण गर्दमा के
यो समुद्र मन्थन दैत्य र देवताहरू मिलेर समुद्र मन्थन गर्दैछन् र यसमा कालाकुट विष निस्केको छ।
लाल मोहनी, हरि हरि नागैको लाल मोहनी।
र यसको लागि भगवान भोले बाबाको आराधना प्रार्थना
कालकोट विषको विषग्निले समस्त जगत चराचर प्राण सङ्कटमा परेको बेला भगवान शङ्करको आह्वान गर्छन्, हे शिव, हे शङ्कर, हे कैलाशपति, हे दीनानाथ, हे दयाका सागर, हे करुणापति शम्भु, हजुर केही उपाय गरी बक्सियोस् प्रभु, हाम्रो जो विपत्तिको हरण गरेर हामीलाई सुख प्रदान गर्नुहोस्। यसरी प्रार्थना गरेपछि देवताहरूको प्रार्थना सुनेर भगवान शङ्करको प्राकट्य हुन्छ।
ओ फुच्ची, ओ फुच्ची।
बोलिए शिव शङ्कर भगवानको
जय हो। हरे नमः शिवाय नमः शिवाय, ओम नमः शिवाय नमः शिवाय, नमः शिवाय नमः शिवाय, ओम नमः शिवाय नमः शिवाय।
ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनं उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्ष्यमामृतात्। बोलिए शिव शङ्कर भगवानको शिवजीले कालकोट विष पिएर आफ्नो कण्ठमा धारण गर्नुहुन्छ, जस कारण शिवको नाम नीलकण्ठ रहन्छ।
जय हो।
त्यसपछि शिवजीको यो अद्भुत आश्चर्यचकित र विश्व कल्याणको कर्म देखेर देवता दानव दुईटैले शिवजीको प्रार्थना गर्छन्, जय शम्भु जय शङ्कर। त्यसपछि पुनः फेरि समुद्र मन्थनको प्रक्रिया जारी हुन्छ।
समुद्र मन्थन नारद गर्दमखेरी नागैको लाल मोहरी, हरि हरि नागैको लाल मोहरी। समुद्र मन्थन नारद गर्दमखेरी नागैको लाल मोहरी, हरि हरि नागैको लाल मोहरी।
अब यसरी मन्थन गर्दै जाँदा त्यसपछि अमृत प्राप्त हुन्छ। विष पश्चात अमृत पश्चात गरिसकेपछि दैत्यको हातमा पर्छ अमृत। अब त्यो अमृत लिएर दैत्यहरू भाग्न खोज्छन्। देवताहरूले त्यो अमृत खोज्ने कोसिस गर्ने। युद्ध, घमासान युद्ध भएपछि भगवान मोहिनी अवतार धारण गरेर गर्नुहुनेछ। हे दैत्य हो, हे दानव हो, तिमीहरू एक आपसमा किन लड्दैछौ? के भयो?
हामीले अमृत प्राप्त भएको छ, त्यही भएर युद्ध गरिरहेको छ हामीले। यी देवताहरूले हाम्रो खोज्न खोजिरहेछन्, हामीले दिनेवाला छैनौँ।
हो, ए त्यस्तो पो अमृत प्राप्त भयो, यो त बडा सौभाग्यको कुरा हो, बडा खुसीको कुरा हो। त्यसो भए यो अमृत खान छोडेर किन एक आपसमा लडिरहेका छौ?
सुन त, ए तिमी त साह्रै राम्री रहेछौ। ए यो हामी एक्लै खाने हो, बाँडेर खाने होइन।
हे दैत्य हो, तिमीहरू त्यस्तो अभद्र कर्म नगर। देवताहरू तिम्रै भाइ हुन्, तिमी त त्योभन्दा पनि श्रेष्ठ बलवान शूर वीर दानव तिम्रो नाम छ, अनि आफूभन्दा छोटा भाइहरूलाई नदिएर एक्लै खान मिल्छ? त्यसैले हेर, बाँडेर खाऊ।
यस्ता देवताहरू ए यी कता छन् त्यो हामीलाई मात्रै थाहा छ। ए यिनले कतिसम्म छल गर्छन् भन्ने, ए यिनले छल गर्छन्, त्यही भएर दिने होइन यिनीहरूलाई, हामी एक्लै खाने हो।
ए त्यसो पो हो, छल गर्छन् भन्ने चिन्ताले तिमीहरू कलश लिएर भाग्दैछौ। चिन्ता नगर, म सबैलाई बराबर बाँटेर दिनेछु। ल्याऊ मलाई देऊ।
हेर्नु
ल, यति भन्दै देवताहरूलाई खिलाएर भगवान र देवताहरू भाग्नेछन् अनि देवता र दानवको लडाइँ युद्ध हुने गर्छ। त्यसपछि युद्ध पश्चात सबै दैत्यहरू विनाश भएको कथा भने धेरै लामो छ, यहाँहरूले सुनेको कथा हो, सिन यति नै हामीले राख्यौँ। बोलिए कृष्ण कन्हैया लाल को ताली बजाउनुहोस्।
जय हो।
स्थानीय कलाकार भाइ बहिनी, श्याम हमको भी तारा है सारा जमाना, श्याम हमको भी तारो, हमको भी तारो श्याम हमको भी तारो, हमको भी तारो श्याम हमको भी तारो, तारा है तारा है तारा है सारा जमाना, हमको भी तारो, तारा है सारा जमाना, श्याम हमको भी तारो। जय हो। हमने सुना है श्याम अर्जुन को तारा,
हमने सुना है श्याम अर्जुन को तारा,
अर्जुन को तारा श्याम अर्जुन को तारा,
अर्जुन को तारा श्याम अर्जुन को तारा।
गीता का गीता का गीता का करके बहाना श्याम हमको भी तारो, गीता का करके बहाना श्याम हमको भी तारो, हमको भी तारो श्याम हमको भी तारो, हमको भी तारो श्याम हमको भी तारो। तारा है तारा है तारा है सारा जमाना, श्याम हमको भी तारो, तारा है सारा जमाना, श्याम हमको भी तारो। हमने सुना है श्याम प्रहलाद को तारा,
हमने सुना है श्याम प्रहलाद को तारा,
प्रहलाद को तारा श्याम प्रहलाद को तारा,
प्रहलाद को तारा श्याम प्रहलाद को तारा।
देखा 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 करके बहाना श्याम हमको भी तारो, देखा करके बहाना श्याम हमको भी तारो, हमको भी तारो श्याम सबको भी